राष्ट्रिय धान दिवस 2081 जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि, स्थान त्रिपुरा सुन्दरी 6 15 गते। यो आयोजना कसले गर्यो यहाँहरूले सुनिदिनु होला। त्रिपुरा सुन्दरी गाउँपालिका धादिङ, कृषि विकास कार्यालय धादिङ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पकाए धादिङ। धन्यवाद।
गर्दछ। त्यसै सन्दर्भमा यस वर्षको नारा जलवायु मैत्री भन्ने रहेको छ। यो भनेको चाहिँ अहिले आएर चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ धान उत्पादनमा मात्र नभइकन अरू सबै बालीहरूमा पनि यसले चाहिँ असर गरेको छ भन्ने कुरालाई चाहिँ हामीहरू सबैले बुझ्न जरुरी छ र त्यही अनुसारको प्रविधिलाई हामीले अनुसरण गर्नु पर्दछ र त्यस्तै गरेर सेवा प्रदायक निकायहरूबाट पनि त्यही अनुसारको प्रविधिको चाहिँ विकास हुनुपर्दछ, त्यही अनुसारको प्रचार प्रसार हुनुपर्दछ भन्ने नै यो नाराको मुख्य उद्देश्य रहेको छ। र अब म धेरै समय नलिकन केवल यति भन्न चाहन्छु, केवल यो असार 15 भनेको हाम्रो संस्कृतिसँग जोडिएको चाड हो र हाम्रो कृषि भनेको चाहिँ हाम्रो हरेक संस्कृतिमा हामी कृषि नभइकन मानव जीवन नै रहन्न। त्यसले गर्दाखेरि अब यो संस्कृति हो, संस्कृतिलाई चाहिँ हामीले विकाससँग पनि जोड्न खोजेका छौँ, किनभने संस्कृति बिनाको विकासको फेरि हामीले गौरव गर्ने ठाउँ पनि रहँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब हाम्रो संस्कृति अनुसार आज असार 15 को दिनमा हामी सबै किसान पक्ष, त्यसपछि गएर अब हामी विभिन्न सेवा प्रदायक जनप्रतिनिधिज्यूहरू लगायत हामी विभिन्न सेवा प्रदायक संस्थाहरू, सरकारी निकायहरू, गैर सरकारी निकायहरू हामी सबैको सहभागितामा चाहिँ यो चाड मनाउन लागिरहेका छौँ। हकमा भन्ने हो भने धादिङमा चाहिँ वर्षे धान सँगसँगै चैते धान पनि त्यत्तिकै खेती हुने गरेको पाइएको छ। त्यसले गर्दा धानमा चाहिँ हामी धादिङ जिल्ला चाहिँ जिल्लामा अथवा अन्य देशमा निर्यात गरेर चाहिँ आम्दानी लिन सक्ने पनि पर्याप्त आधारहरू छन् र हामीहरूले अबको बाटो त्यसलाई चाहिँ त्योतर्फ चाहिँ हामीहरूले कार्यक्रम बनाउने सोचका सहित अगाडि बढ्न चाहिँ आवश्यक छ भन्दै म अब अहिले धान उत्पादनमा चाहिँ अब यहाँहरू सबैलाई पनि लागेको छ र महसुस गरेकै कुरा हो, जुन यो रासायनिक मलको कुरा छ, यो रासायनिक मलको अभाव चाहिँ एकदमै छ यो देशभरि र बागमती प्रदेशकै हेर्ने हो भने पनि हामीहरूको चाहिँ यो अनुदानमा वितरण गर्ने रासायनिक मलमा चाहिँ 21% मात्र चाहिँ विगतको वर्षहरूमा आपूर्ति भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो रासायनिक मलको अभावलाई हटाउनको लागि चाहिँ हामीहरूले प्राङ्गारिक मलको प्रयोगमा पनि त्यत्तिकै जोड दिन र उचित खेती प्रणाली अपनाउन सकेको खण्डमा पनि हामीहरूले चाहिँ यो रासायनिक मलको अभावलाई केही हदसम्म भए पनि कम गर्न सकेर धान उत्पादन चाहिँ बढाउन सक्छौँ।
यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर सङ्घीय सांसदको उपस्थितिमा धान दिवस मनाउनु हुने यस कार्यक्रमका आयोजक त्रिपुरा सुन्दरी गाउँपालिका कृषि विकास कार्यालय धादिङ, त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धादिङलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर्फ हामीले कृषिमा आधुनिकीकरण ल्याएर थोरै जनशक्तिले धेरै उत्पादन गर्ने प्रवृत्तितिर हामी उन्मुख गर्नु छ। यसको लागि जनता, सरकार, स्थानीय निकाय सबैको उत्तिकै जिम्मेवारी छ। स्थानीय सरकारदेखि केन्द्र सरकारसँग र यससँग आबद्ध सबै चाहिँ निकायहरूले कृषिको लागि एउटा चाहिँ नयाँ क्रान्ति गर्नुपर्ने अपरिहार्यता छ। त्यसको लागि हामी भावी दिशा गर्न सफल हौँ र विशेष भनाइहरू हाम्रा आजका प्रमुख अतिथि माननीय सांसदज्यूबाट हामीले सुन्न बाँकी नै छ।
सुन्दरी गाउँपालिका, जिल्ला कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले संयुक्त रूपमा आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँहरूले जुन अवसर दिनुभयो, यो अवसरका प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो लामो भन्नु केही छैन। पूर्ववक्ता साथीहरूले धेरै सन्दर्भ जोडिसक्नु भएको छ। सबै सन्दर्भका जवाब भन्नुभन्दा पनि सबै सन्दर्भसँग नजिक हुनुपर्ने रहेछ। मलाई थाहा छ, हामी निर्वाचनमा चुनाव जित्ने सरकार बनाउनका लागि चुनाव हार्ने निर्वाचित जनप्रतिनिधिहरूले कस्तो काम गर्छन् वाचडगको रूपमा हेर्ने हाम्रो यो आम प्रचलन हो। म धेरै आलोचना गर्न चाहन्न। स्थानीय सरकारले मुलुकमा रहेका तीनवटा सरकारमध्ये स्थानीय सरकारले आफ्नो हैसियत अनुसार, आम्दानीको स्रोत अनुसार ग्रामीण भेगमा आफ्नो ढङ्गबाट काम गरिरहेको छ। म त्रिपुरा सुन्दरी गाउँपालिकामा आएर यो 6 नम्बर वडामा जुन आज असार 15 गते धान दिवस मनाइरहिएको छ, यहाँ आएर खुला मनले म प्रशंसा गर्न चाहन्छु, स्थानीय तहबाट राम्रो काम भएको छ। सङ्घीय सरकार, स्थानीय सरकारले राम्रो काम गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार हाम्रो अपेक्षा हो, सरकार चलाइरहँदा रहर लाग्दो, भर लाग्दो, विश्वास लाग्दो सरकार सञ्चालन गर्नुपर्छ भन्ने मान्यता जसरी आम रूपमा अहिले जनताको मुखबाट निस्किएको छ, त्यही ढङ्गबाट रहर लाग्दो, भर लाग्दो र विश्वास लाग्दो ढङ्गबाट मुलुक सञ्चालन गर्नुपर्दछ। तर अहिले रहर लाग्दो, भर लाग्दो र विश्वास लाग्दो सरकार बन्न सकेन। त्यही कारणले आज यही समूहमा सन्दर्भ निस्किए। बिउ बिजनको समय आयो, बिउ बिजन पाइन्न। मलको समय आयो, मल पाइन्न। कुनै पनि समस्या, बाटोघाटो विकासको समस्या जताततै जटिल छ। जनताका सम्बन्धहरू, जनताको चाहनाहरू हामीले पुरा गर्न सकेका छैनौँ। तसर्थ म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, त्यो प्रयत्नमा हामी लागेका छौँ। कतिसम्म सकिन्छ म भन्न सक्दिनँ, म यो काम गर्छु म भन्न सक्दिनँ, तर मलाई विश्वास छ जनतालाई आइपर्ने समस्या समाधान गर्ने मान्छे जनप्रतिनिधि नै हुन्। तर त्यो ठाउँबाट भाग्न भने म चाहन्न। त्यसैले आज यहाँ देखिएका सबै समस्याहरू, चाहे बिउ बिजनका किन नहुन्, चाहे मलका समस्या किन नहुन्, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज बिहानभरि धादिङको सहकारीले मल हामीलाई प्राप्त गर्न सकिएन। मलको लागि जति कोटा आउँछ त्यो कोटाले पुगेन, थप कोटाको व्यवस्थापन गरिदिनु पर्यो भनेर बिहानभरि मैले प्रदेश कृषि मन्त्रालयमा फोन मात्रै गरेर बसिरहेँ। त्यसैले म के आग्रह गर्न चाहन्छु, हामीले कृषिमा आधुनिकीकरण गर्ने भनेका छौँ। आधुनिकीकरण गर्ने कसले? राज्यले। राज्य त्यसप्रति उत्तरदायी छ या छैन? तसर्थ म यति मात्रै आग्रह गर्न चाहन्छु, तपाईँहरू निधि हो, स्थानीय रूपमा रहेको सरकारले भरोसायोग्य काम गरेको छ, त्योभन्दा माथि जाँदा हामीहरूले गर्नुपर्ने हो। हाम्रो तागतले भ्याएसम्म जनताकै समस्या समाधान गर्न हामी पनि आतुर छौँ। कति सकिएला कति नसकिएला, तर भागेर पछि हट्ने अवस्थामा छैनौँ। तसर्थ आज 21औं धान दिवसका अवसरमा जुन विचारहरू आए ती विचारहरूलाई ध्यानमा राख्दै मैले पनि कर्तव्यबाट भुले कि भन्ने चिन्ताले चिन्तित छु। त्यसैले मलाई जुन जिम्मेवारी र कर्तव्य लगाउनु भएको छ, त्यो कर्तव्यबाट च्युत नभइकन मैले आफ्नो ठाउँबाट गर्नुपर्ने काममा म तयार रहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्दै आज मुठी रोपेर मुरी उब्जाउने समय हो। हामीले धेरै समय नफालिकन, खेर नफालिकन हामी जुन कर्ममा लागेका छौँ, जुन कर्मका लागि उपस्थित भएका छौँ, त्यसमा संलग्न हुन सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक निवेदन गर्दै 21औं धान दिवसका अवसरमा यहाँहरू सबैलाई हामी धान, मकै र कोदो उब्जाएरै यो शरीर यतिको बनेको हो। धान, कोदो, मकै, गहुँ उत्पादन गर्नका लागि हामी सबैजना तयार रहनका लागि निवेदन गर्दै फेरि आभार र धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
समय अगाडि हामीले नेपाल।
सरकारले यसलाई विशेष एउटा पर्वको रूपमा लिएर विभिन्न कार्यक्रमहरू गर्ने गरेको थियो र त्यही अनुरूप हामी कृषि विकास धादिङ शाखा र त्रिपुरा सुन्दरी गाउँपालिकाको सहकार्यमा यो कार्यक्रम गर्न लागिरहेको छौँ। यसको मेन उद्देश्य हामीले यो कुनै रमाइलोको लागि यो कार्यक्रम राखेको होइन। यो कार्यक्रमबाट पक्कै पनि यहाँ धेरै किसानहरू हुनुहुन्छ र किसानको हक हितको लागि सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले के कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा केही जानकारी गराउनको लागि पनि यो कार्यक्रम राखिएको छ। म त्रिपुरा सुन्दरी गाउँपालिकाले किसानसँग राखेका कार्यक्रमहरूलाई मैले छोटकरीमा भन्न चाहन्छु। आज हामीले यो त्रिपुरा सुन्दरी गाउँपालिकाको विभिन्न भूगोलमा भूभागहरू सबै मरुभूमि हुँदै गइरहेको छ। यसलाई हामीले मध्यनजर गरेर जब हामी निर्वाचित भयौँ, निर्वाचित पश्चात अब हामी कुनै सहकारीलाई कुनै झोलामा बोकेर हिँड्ने, प्रमाणपत्र लिएर हिँड्ने कृषकहरूलाई हामी अनुदान दिँदैनौँ र उत्पादनको आधारमा अनुदान भन्ने कार्यक्रम लिएर आएर हामीले गत वर्षदेखि धेरै कार्यक्रमहरू चलाएको छौँ। रोपनको आधारमा, फलफुल रोपनको आधारमा अनुदान भन्ने कार्यक्रम लिएर आएको छौँ। तर धेरैको कारणले हाम्रो धेरै ठुलो रकम अहिले गाउँपालिकामा जम्मा भएर बसेको छ। यो आर्थिक वर्षमा पनि धेरै किसानहरूले लान सक्नु भएको छैन। तपाईँहरूले यो कुरा चाहिँ बुझिराख्नु पर्यो। हाम्रो कृषि शाखासँग समन्वय गरिराख्नु पर्यो। कृषि शाखाले के के कृषकलाई के के अनुदान दिएको छ भन्ने कुराहरू जानकारी राखिरहनु पर्यो। हाम्रो कृषि शाखाको वेबसाइटबाट पनि हाल्ने गर्नुभएको छ, गाउँपालिकाको वेबसाइटबाट पनि हामीले राख्ने गरेको छौँ। तपाईँहरूले त्यसलाई जुन जुन कृषक आमा बुवा दाजुभाइहरूलाई, जहाँ शिक्षकहरू हुनुहुन्छ, जहाँ राजनीतिक कर्मीहरू हुनुहुन्छ, जहाँ हाम्रो निर्वाचित जनप्रतिनिधिज्यूहरूले किसानहरूसँग गएर त्रिपुरा सुन्दरी गाउँपालिकाले यस्तो यस्तो कार्यक्रमहरू लिएर आएको छ, तपाईँहरूले यस्तो यस्तो कार्यक्रम गर्नुहोस् भनेर एउटा सल्लाह सुझाव र जानकारी पनि दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै वर्ष पनि हाम्रो सबैभन्दा सिक्टारमा एकजना तपनारायण श्रेष्ठ भन्नेले 67 मुरी धान उत्पादन गरेर चाहिँ उहाँले अनुदान लिइसक्नु भएको छ। विभिन्न ठाउँमा 300, 400, 500 सम्म बोट बिरुवा लगाएर उहाँहरूले अनुदान लिइसक्नु भएको छ। तपाईँहरूले पनि अब व्यावसायिक रूपमा तपाईँहरूले केरा लगाउनेले एउटा प्लटिङ गरेर केरा लगाउनुहोस्, लिची लगाउनेले प्लटिङ गरेर लिची लगाउनुहोस्, आँप लगाउनेले त्यसरी नै लगाउनु भयो भने हामी यहाँ केही समयपछि हाम्रो गाउँपालिकामा चाहिने आवश्यक फलफुलदेखि लिएर अन्नबाली यो टारीबेसीको पुलदेखि यता आउने छैन। यही सल्लाह सुझाव दिनको लागि पनि आज हामी विशेष गरेर यो कार्यक्रम राखेको छौँ। यहाँ जति उपस्थित हुनुभयो, टाढा टाढा जान पर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो कार्यक्रमलाई विशेष गरेर उत्साह उमङ्ग थप्नुहुने आदरणीय 5 नम्बर वार्डका महिला समूह पञ्चेबाजा महिला समूह दिदीबहिनीहरूलाई त्रिपुरा सुन्दरी गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रै गाउँपालिकाको लगानीमा तपाईँहरूले सिक्नुभयो। आज यस्तै विशेष चाडपर्व कार्यक्रमहरूमा आएर तपाईँहरूले शोभा बढाइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को यहाँ हामीले आज यो कार्यक्रम गरिरहँदाखेरि यो त्रिपुरा सुन्दरी कृषक समूहका महिला दिदीबहिनीहरूले यहाँ धेरै सहयोग गर्नुभएको छ। आज यहाँ धेरै मालाहरू तपाईँहरूले धेरै हिजोदेखि दुःख कष्ट गरेर मालाहरू तपाईँहरूले हामीलाई फ्रीमा कहीँ हामीले चाहिँ पैसा नतिर्किन तपाईँहरूले सहजीकरण गरिदिनु भएको छ। यहाँ विभिन्न कार्यक्रमको लागि यो स्टेजको सहजीकरण गरिदिनु भएको छ। यहाँ धेरै कुराहरूको तपाईँहरूप्रति आभारी रहँदै म धन्यवाद दिन चाहन्छु।